साथीहरू हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा। साथीहरू, विगत केही समयदेखि विभिन्न जानकारीमूलक सन्देशहरू लिएर र विशेष गरी वैदेशिक रोजगार सम्बन्धी युरोप जान चाहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई लक्षित गरेर मैले विभिन्न भिडियोहरू यसै गरी प्रस्तुत गर्दै आएको छु र आज पनि त्यसै सिलसिलामा एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। र साथीहरू, यदि यहाँहरू पहिलोपटक मेरो यो युट्युब च्यानलमा हुनुहुन्छ भने कृपया मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने एउटा वातावरण सिर्जना गरिदिनुहोला र यहाँहरूले आशा गरे अनुसार, अपेक्षा गरे अनुसार म नयाँ नयाँ भिडियोहरू यसै गरी प्रस्तुत गर्दै जानेछु। र साथीहरू, सामाजिक सञ्जाल र युट्युबका कमेन्ट्सहरूमा प्राप्त भएका र मेजोरिटीमा रहेका कमेन्ट्स तथा सवाल जवाफहरूलाई विस्तृत रूपमा अध्ययन गरेर मैले एउटा नयाँ विषयवस्तु अथवा नयाँ भिडियो प्रस्तुत गर्न गइरहेको छु, जुन विषयवस्तुमा केन्द्रित रहेर आजको भिडियो प्रस्तुत हुनेछ। युरोप आउनको लागि विभिन्न बाटाहरू छन्। हुन त बाटाहरू भन्नाले मतलब यसको भिजाका प्रकारहरू, कोही साथीहरू विद्यार्थीको भिजा लिएर आउनुहुन्छ, कोही वर्किङ भिजा लिएर आउनुहुन्छ र कोही भिजिट भिजा लिएर आउनुहुन्छ अथवा कोही मेडिकलका भिजाहरू लिएर आउनुहुन्छ अथवा कोही रिसर्चका भिजाहरू लिएर आउनुहुन्छ। त्यस्तै गरी भिजाका प्रकारहरू फरक फरक हुन सक्छन् र केही साथीहरू अपेयरमा पनि आउने गर्छन्, त्यो पनि एउटा डिफ्रेन्ट काइन्ड्स अफ the भिजाहरू हो। र यसै सिलसिलामा धेरै जस्तो साथीहरूले सोध्ने एउटा विषयवस्तु हो भिजिट भिजा अथवा सेन्जेन भिजा। र सेन्जेन भिजाको विषयवस्तुमा केन्द्रित रहेर म आज तपाईँहरू समक्ष यसको बारेमा सकेसम्म धेरै जानकारी तपाईँहरूलाई दिनेछु। साथीहरू, देशमा व्याप्त बेरोजगारीको समस्याको कारणले गर्दाखेरि हामी रोजगारको लागि विभिन्न गन्तव्यहरू खोज्ने गर्छौँ। अस्ट्रेलिया, युएसए, क्यानाडा यी देशहरू हाम्रो पहुँचभन्दा धेरै परको कुरा हो, तर पनि हामी प्रयासै गर्छौँ र यदि सम्भव नभएको खण्डमा हामीले युरोपलाई अर्को गन्तव्यको रूपमा छान्छौँ। र अस्ट्रेलिया, युएसए, क्यानाडा जानको लागि त्यति नै गाह्रो छ। हुन त युरोप कन्ट्री आउनको लागि पनि त्यति सहज छैन, तर पनि कम्पेरिटिभली यी देशहरूको तुलनामा युरोपमा बढी फ्लेक्सिबिलिटी भएको हुन सक्ने कारणले गर्दाखेरि पनि साथीहरूको इन्ट्रेस्ट बढी यहाँ भएको हुनसक्छ। त्यसैले वर्क भिजामा आउनेहरू जो हुनुहुन्छ उहाँहरू लक्की हुनुहुन्छ, एटलिस्ट उहाँहरूले आएर सुरुमै कामहरू सुरु गर्न सक्नुहुन्छ। युरोपमा धेरै कन्ट्रीहरू छन् जुन कन्ट्रीहरू एकदमै पूर्ण रूपमा दक्ष जनशक्तिहरू मात्रै भित्राउने गर्छन् भने केही कन्ट्रीहरू छन् जहाँ एउटा अदक्ष जनशक्तिको अभावको कारणले गर्दाखेरि पनि थर्ड कन्ट्रीबाट अथवा हाम्रो जस्तो देशहरूबाट कामदारहरू भित्राउने गर्छन्। र यसै सिलसिलामा चेक रिपब्लिक, मल्टा र पोल्यान्डले अहिले कामदारहरू झिकिरहेको छ र केही समय अगाडि यो पनि केही सुस्तता छाएको छ अथवा यसमा पनि केही कठिनाइहरू सुरुवात भएको छ। र त्यसपछि साथीहरू जो युरोप जान चाहनुहुन्छ त्यसपछि कुन बाटो भएर जाने भन्ने उहाँहरूको खुल्दुली हुन्छ अथवा युरोप कसरी पुग्ने, युरोपसम्मको भिजिट कसरी गर्ने भन्ने कुराको खुल्दुली बढिरहेको छ। र सामाजिक सञ्जालहरूमा कसरी युरोप जाने, त्यस्तै गरी युट्युबका विभिन्न कमेन्ट्सहरूमा पनि कसरी युरोप जाने, यी विषयवस्तुहरूको बारेमा धेरै नै सोधीखोजी भएको पाइन्छ। र मैले सोचेँ यस विषयमा पनि एउटा भिडियो बनाएमा मेरा साथीहरू जो मेरो युट्युबमा जोडिएर राख्नु भएको छ उहाँहरूको लागि पक्कै पनि सहयोगी सिद्ध हुनेछ भन्ने अभिप्रायले मैले यो भिडियो बनाउन गइरहेको हो। र साथीहरू, हामीले सोच्छौँ युरोप जान पाए अथवा युरोपमा छिरिन्छ, युरोप कसरी जाने भन्ने कुरा। युरोप भन्दैमा हुँदैन, युरोपको पनि एउटा विशेषता छ, छुट्टै छुट्टै विशेषताहरू छ। जस्तै एसियाभित्रको पनि एउटा South Asia, East Asia, North Asia, Middle East भने जस्तै तरिकाले यो युरोपको पनि एउटा विशेषताहरू छन्। युरोपमा पनि विभिन्न ग्रुप र उपग्रुपहरू छन् अथवा समूह उपसमूहहरू छन्। ती समूहहरूमा कुनै कुनै देशहरू पर्छन्, कुनै कुनै समूहमा अरू देशहरू पर्ने गर्छन्। त्यसले गर्दाखेरि युरोप जाने भनेर मात्रै पनि हुँदैन। जस्तै कति साथीहरूले भन्नुहुन्छ क्रोएसिया जाने, साइप्रस जाने, रोमानिया जाने, अनि त्यस्तै तरिकाले बुल्गेरिया जाने, यी देशहरूको नाम लिनुहुन्छ र त्यो युरोपमा गएपछि फेरि अर्को ठाउँमा जान पाउँछौँ भन्ने खालको सोचाइहरू राख्नु भएको हुन्छ। त्यसकारणले गर्दाखेरि म आज तपाईँहरूलाई कुन कुन देश आउँदाखेरि वास्तवमै तपाईँ निर्बाध रूपमा अथवा तपाईँलाई फ्लेक्सिबल रूपमा युरोपका अन्य देशहरूमा जान पाउनुहुन्छ अथवा त्यो एउटा निश्चित टेरिटोरीभित्र तपाईँ घुम्न सक्नुहुन्छ, एउटा देशबाट अर्को देशमा जान पाउनुहुन्छ, त्यो विषयमा म तपाईँहरूलाई यहाँ पूर्ण रूपमा स्पष्ट पार्नेछु। युरोप आयो भन्दैमा सबै देशमा जुनसुकै पायो, जुन पायो त्यही देशमा तपाईँले एन्ट्री लिनुभयो भने युरोपका अरू देशमा जान नपाउन पनि सक्छ। त्यसैले यस विषयमा तपाईँले ध्यान पुर्याउनुहोला र यसै विषयसँग केन्द्रित रहेर आजको भिडियोमा प्रस्तुति तपाईँले पाउनुहुनेछ। र साथीहरू, युरोप महादेशमा 51वटा देश छन् र त्यो देशहरू केही देशहरू राजनीतिक रूपमा युरोपमा गाँसिए पनि भौगोलिक रूपमा एसियामा छन्। केही त्यस्ता देशहरू पनि छन्, तर ती देशहरूलाई एसियाको नभनिकन हामी युरोपको रूपमा, युरोपको देशको रूपमा गन्छौँ। जस्तै साइप्रस, रोमानिया यी देशहरू भौगोलिक रूपमा एसियामा छन्, तर राजनीतिक रूपमा उनीहरू युरोपियन कन्ट्री हुन्। र त्यस्तै अरू केही देशहरू छन् जो देशहरू एसिया र युरोपको सिमानामा छन् र युरेसिया पनि भन्ने गर्छ भने कतिवटा ठाउँमा हामीले भन्नुपर्दा यसलाई ट्रान्स कन्टिनेन्टल कन्ट्रिज भनेर भन्छौँ। मतलब जुन देशहरू एसियामा पनि पर्छ र युरोपमा पनि पर्छ ती केही देशहरू छन्, त्यस्ता देशहरू पनि यहाँ मौजुद छन्। त्यस कारणले गर्दाखेरि यदि तपाईँ त्यस्ता देशहरूमा छिर्नुभयो भने कतै समस्या पर्न सक्छ कि एकचोटि चनाखो भएर सोच्नुहोला। र युरोपमा जाँदै हुनुहुन्छ भने युरोपको कुन चाहिँ कन्ट्रीमा तपाईँ जाँदै हुनुहुन्छ त्यो देशको बारेमा तपाईँले पूर्ण जानकारी लिनु जरुरी छ। जस्तै तपाईँले भिजा अप्लाई गर्नुभयो, भिजा अप्लाई गरिसकेपछि कुन भिजा तपाईँले लिन गइराख्नु भएको छ। युरोपमा धेरै जस्तो नेपाली साथीहरू सी भिजा र डी भिजा लिएर आउनुहुन्छ र सी भिजाको फरक के हो र डी भिजाको विशेषता के हो, यसको बारेमा पनि जानकारी हुनु तपाईँलाई आवश्यक छ र यही भिडियोले आज तपाईँलाई त्यो पनि क्लियर गराउनेछ। र साथीहरू, मैले अघि नै पनि भने युरोपभित्र विभिन्न समूह र उपसमूहहरू छन् र हाम्रो बढी मात्रामा चासो रहेको विषयवस्तु र हामी नेपाली धेरैलाई थाहा भएको दुईवटा समूह प्रमुख छन्, जस्तै एउटा EU European union र अर्को हो सेन्जेन अथवा सेन्जेन एरिया। यो दुईवटा समूह हाम्रो लागि विशेष छन् र यसमा पनि एउटा विशेष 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 छ, त्यो हो सेन्जेन एरिया र हाम्रो मुख्य सरोकारको विषयवस्तु पनि सेन्जेन एरिया नै हो। EU कन्ट्रीमा 28वटा देशहरू छन् भने सेन्जेन कन्ट्रीमा 26वटा देशहरू छन्। EUमा रहेका सबै देशहरू सेन्जेनमा छैनन्। त्यसकारणले गर्दाखेरि EUमा छिर्ने बित्तिकै सेन्जेनमा छिर्न पाइन्छ भन्ने कुरा हुन सक्दैन। अहिलेसम्मको अवधिमा EUमा बेलायत पनि पर्छ, तर बेलायतको जुन ब्रेक्जिटको प्रोसेस भइरहेको छ, यदि ब्रेक्जिट पारित भएमा त्यसपछि यो बेलायत EUमा हुने छैनन्। तर हामीसँग बेलायतको त्यति सरोकार राख्दैन यहाँ। त्यस कारणले गर्दाखेरि हामी सेन्जेनसँग केन्द्रित भएको कारणले गर्दाखेरि तपाईँलाई सेन्जेनको बारेमा बढी जानकारी हुनु आवश्यक छ। र सेन्जेनको एउटा कुनै कन्ट्रीमा तपाईँ छिर्नुभयो भने अर्को कन्ट्रीमा जानको लागि तपाईँलाई सहज हुन्छ, अथवा यिनीहरू भनेको बोर्डर फ्री कन्ट्री हो र सेन्जेन एरिया नै बोर्डर फ्री कन्ट्री हो र त्यसमा कुल 26वटा देशहरू छन्। म तपाईँलाई यो सम्पूर्ण 26वटा देशको बारेमा यहाँ झन्डा र नामसहित उल्लेख गर्नेछु, जसले गर्दाखेरि तपाईँले युरोपको कुन चाहिँ देशमा अप्लाई गर्दै हुनुहुन्छ, यदि कसैले तपाईँलाई केही प्रलोभनहरू देखाउन खोज्यो भने त्यो बेला चेक गर्नुहोला ती देशहरू यो लिस्टमा छ कि छैन अथवा सेन्जेन कन्ट्रीको लिस्टमा छ कि छैनन्। हुन त साथीहरू, यदि तपाईँले सेन्जेन भिजा पाउनुभयो भने सेन्जेन भिजा पाएकै आधारमा युरोपका अन्य देशहरूमा पनि जान सक्नुहुन्छ। तर अन्य देशहरूको भिजा पाउनुभयो तर त्यो भिजाको आधारमा तपाईँ सेन्जेन कन्ट्रीमा छिर्न सक्नुहुन्न। यदि तपाईँ फर इक्जाम्पल साइप्रस आउनुभयो भने साइप्रसको भिजा लिएर तपाईँ सेन्जेन कन्ट्री आउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँ साइप्रसमा हुनुहुन्छ भने साइप्रसबाट फेरि सेन्जेन कन्ट्रीको लागि छुट्टै भिजा लिएर मात्रै तपाईँ सेन्जेन कन्ट्री छिर्न सक्नुहुन्छ। त्यस्तै सर्बिया पनि अर्को एउटा देश हो। सर्बियामा पनि अहिले धेरै नेपाली साथीहरू हुनुहुन्छ र सर्बियामा हाम्रो नेपालीहरूको प्रतिनिधित्व गर्दै एउटा कम्पनी पनि खोलिसकेको छ। सिजी ग्रुपले सर्बियामा जुन चाउचाउ फ्याक्ट्री सुरु गरिसकेको छ र त्यसै फ्याक्ट्रीबाट सुरु भएको चाउचाउले युरोपमा रहेको नेपालीहरूलाई आफ्नो नेपाली स्वादहरू दिने प्रयास गरिरहेको छ। हुन त टेस्ट ठ्याक्कै मिल्दैन, तर पनि एटलिस्ट नेपाली कम्पनीले एउटा युरोपियन मार्केटमा पाइला राख्नु त्यो एकदमै ठुलो कुरा हो र नेपालीहरूको लागि गौरवको कुरा पनि हो। र त्यहाँ सर्बियामा पनि धेरै नेपालीहरू हुनुहुन्छ र धेरै नेपाली साथीहरू अझै पनि सर्बिया आउने क्रममा हुनुहुन्छ। र सर्बिया आइसकेपछि पनि तपाईँ चेक रिपब्लिक अथवा अन्य देशहरू छिर्न चाहनुहुन्छ, फर इक्जाम्पल युरोपका सेन्जेनका अरू कन्ट्रीमा छिर्न चाहनुहुन्छ भने त्यो बेलामा पनि तपाईँले भिजा लिनुपर्ने हुन्छ। केही समय अगाडि मैले सर्बिया घुम्न जानको लागि सोच गरेको थिएँ र मैले सर्बियन एम्बेसी चेक रिपब्लिकमा इमेल पठाउँदाखेरि रेस्पोन्स के आयो भने यदि तपाईँले त्यो सेन्जेनको एउटा कन्ट्रीको भिजा छ भने लङ टर्म रेसिडेन्स पर्मिट हुनु पऱ्यो है। त्यो चाहिँ लङ टर्म रेसिडेन्स पर्मिट यदि तपाईँसँग छ भने तपाईँ सर्बिया घुम्न जान सक्नुहुन्छ, त्यसको लागि कुनै औपचारिक भिजा प्रक्रियाहरू पुरा गर्नु पर्दैन भन्ने इमेल मलाई प्राप्त भएको थियो। त्यसैले यदि तपाईँसँग युरोपको कुनै पनि एउटा कन्ट्रीको रेसिडेन्स पर्मिट छ भने यस्तै युरोपसँग भित्र रहेका यस्तै देशहरूमा तपाईँ भिजिट गर्नको लागि तपाईँलाई सहज पनि हुन्छ। र साथीहरू, अब हामीसँग मुख्य सरोकारमा रहेको विषयवस्तु हो सेन्जेन एरिया र 1985मा यसको अवधारणा सुरु भएर 1995बाट यसलाई इम्प्लिमेन्टेसनको पार्टमा लगेको छ। र यो सेन्जेन एरियामा सुरुमा केही राष्ट्रहरू थिए भने समय अनुसार यो क्रम बढ्दो छ र अहिले कुल 26वटा देश सेन्जेन कन्ट्रीमा आबद्ध छन्। यदि सेन्जेन कन्ट्रीको कुनै पनि एउटा देशको भिजा तपाईँले लगाउनु भएको खण्डमा 26वटा देशमा तपाईँले त्यही भिजा प्रयोग गरेर 26वटा देश घुम्न पाउनुहुनेछ। यदि तपाईँसँग already long term residence permit छ अथवा वर्क पर्मिटमा आउनुभएको छ, स्टुडेन्ट भिजामा आउनुभएको छ भने पनि तपाईँले यी 26वटा देश स्वतन्त्र रूपमा घुम्न पाउनुहुन्छ। यदा कदा चेकिङमा पर्न सक्नुहुन्छ, तर पनि त्यो बेला तपाईँले आफ्नो रेसिडेन्स कार्ड र तपाईँको पासपोर्ट अथवा ट्राभल डकुमेन्ट देखाइसकेपछि तपाईँलाई छोडिन्छ र तपाईँ निर्बाध रूपमा घुम्न सक्नुहुन्छ।
र साथीहरू, यदि तपाईँ एउटा देशबाट अर्को देशमा घुम्न जानुभएको छ अथवा लङ टर्म रेसिडेन्स पर्मिटमा हुनुहुन्छ भने अप टु 90 डेज त्यो देशमा बस्नु पाउनुहुन्छ र त्यसपछि अन्य देशहरूमा तपाईँ घुम्न जान सक्नुहुन्छ। र यही क्रममा तपाईँले जस्तै सेन्जेन कन्ट्रीको पनि एउटा देशमा आउनुभयो र अधिकतम 90 डेजको भिजा पाउनुहुन्छ सेन्जेन भिजा भनेको। र यो भिजा भनेको सी भिजा हो। सी भिजा भनेको सेन्जेनको लागि जारी गरिएको भिजा हो र सेन्जेन स्टेट्सहरू तपाईँले घुम्न पाउनुहुन्छ यो सी भिजा। र D visa normally long term residence पर्मिटहरूको लागि, स्टुडेन्टको लागि, वर्क पर्मिटमा आउने र रिसर्चहरूमा आउने मान्छेहरूको लागि त्यो डी भिजा दिने गरिन्छ। र डी भिजाले रेसिडेन्स पर्मिट, वर्क पर्मिट अथवा स्टडीहरूको लागि पर्मिट अथवा रिसर्चहरूको लागि पर्मिट अथवा लामो समय अवधिसम्म गरिने कुनै पनि क्रियाकलापको लागि पर्मिट जारी गर्ने गरिन्छ। र साथीहरू, यदि तपाईँले सेन्जेन भिजा लिएर आउनुभयो, सेन्जेन भिजा फर इक्जाम्पल तपाईँले जर्मनीको लिनुभयो भने नेपालबाट तपाईँको फ्लाइट बुक गर्दाखेरि जर्मनीको एयरपोर्टमा ल्यान्डिङ हुने तरिकाले सकेसम्म त्यसरी मिलाउनु होला। जुन होस्ट कन्ट्री हो अथवा जुन देशले भिजा तपाईँलाई स्ट्याम्पिङ गरेको छ, बेटर त्यही देशमा ल्यान्डिङ भएको तपाईँलाई सजिलो हुनसक्छ। कति साथीहरूले भन्नुहुन्छ फर इक्जाम्पल यो देशमा मेरो यो देशबाट भिजा लागेको छ, म यो देशमा ल्यान्डिङ हुँदा हुन्छ कि हुन्न गरिरहेको छ। केही साथीहरूको अनुभव पनि छ, तर पनि केही साथीहरूको केही नराम्रो र नमिठो अनुभव पनि छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा सेक्युर वे भनेको तपाईँ जुन देशबाट भिजा लगाउनु भएको छ र त्यही देशको एयरपोर्टमा ल्यान्डिङ हुनुभयो भने त्यो नै तपाईँको लागि सजिलो हुनेछ। र साथीहरू, एउटा मुख्य सवाल फेरि यहाँ उठ्ने गर्छ। धेरै साथीहरूले फेसबुकमा र युट्युबमा पटक पटक सोधिराख्नु भएको एउटा प्रश्न हो, साझा प्रश्न हो, भिजिट भिजामा आएपछि काम गर्न पाइन्छ कि पाइँदैन? त्यो सरासर पाइँदैन। त्यो भिजिट भिजा तपाईँको घुम्नको लागि हो अथवा सी भिजा अथवा सेन्जेन भिजा एकदमै त्यो घुम्नको लागि हो। यदि तपाईँले त्यसमा काम गरेको पाउनुभयो भने तपाईँ इलिगल ठहर्नुहुन्छ र यो इलिगल एक्टिभिटिजहरूमा तपाईँलाई कुनै कारबाही पनि हुनसक्छ। त्यसैले सेन्जेन भिजा अथवा सी भिजा भनेको नितान्त घुम्नको लागि हो र यसैको लागि तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। यहाँ केही देशहरू छन् जुन देशहरूमा एउटा निश्चित प्रक्रियाहरू पुरा गरिसकेपछि सी भिजामा आएका व्यक्तिहरूलाई पनि एउटा निश्चित वर्क पर्मिट दिने अथवा रेसिडेन्स पर्मिट दिने केही प्रक्रियाहरू छन्। ती देशहरूमा गएर ती प्रक्रियाहरू सुरु गर्न सक्नुहुन्छ। र विशेष तपाईँ सी भिजामा आउनुभएको छ भने तपाईँ घुम्नुहोस् र भिजा अवधिमै नै तपाईँ आफ्नो देश फर्कनुहोस् अथवा हाम्रो देश नेपाल फर्किनुहोस्। र मैले चेक रिपब्लिकको बारेमा धेरै विषयवस्तुहरू अलरेडी प्रस्तुत गरिसकेको छु र त्यहाँ पटक पटक कमेन्ट्सहरूमा देखिने एउटा साझा प्रश्न, मतलब चेक रिपब्लिकमा भिजिट भिजामा आइसकेपछि वर्क पर्मिटमा चेन्ज गर्न पाउँछ कि पाउँदैन? त्यो पनि पाइँदैन, किनकि चेक रिपब्लिक पनि सेन्जेनको एउटा स्टेट मेम्बर हो र यसले पनि सेन्जेन पोलिसी नै अवलम्बन गर्छ। त्यसैले सेन्जेन पोलिसी मार्फत नै तपाईँ आउनुभएको कारणले गर्दाखेरि चेक रिपब्लिकमा पनि तपाईँ भिजिट भिजामा आउनुभयो भने वर्क पर्मिटमा तपाईँ चेन्ज गर्न सक्नुहुन्न र तपाईँ काम गर्न सक्नुहुन्न। र साथीहरू, तपाईँहरू सेन्जेन कन्ट्रीको कुनै पनि एउटा ठाउँमा छिरिसकेपछि कुनै पनि गैरकानुनी कामहरूमा आबद्ध नहुनुहोला र लागु औषध जस्ता जघन्य अपराधहरूमा पनि तपाईँ नलाग्नुहोला र सामाजिक जीवनमा खलल पुर्याउने कुनै पनि एक्टिभिटिजहरूमा पनि पार्टिसिपेट नहुनुहोला। तपाईँ जहाँ जानुभएको छ त्यहाँ तपाईँलाई सकेसम्म सुरक्षित राख्नुहोला अथवा कुनै पनि नराम्रो गतिविधिहरूमा तपाईँलाई इन्भल्भ नगराउनुहोला। र साथीहरू, हामी जसरी आफ्नो देशलाई माया गर्छौँ, आफ्नो भाषा वेशभूषालाई माया गर्छौँ र हामी नेपाली हुनुमा गर्व गर्छौँ, त्यसै गरी प्रत्येक देशवासीहरू आफ्नो देशप्रति गर्व गर्छन्, चाहे गरिब देश हुन् चाहे धनी देश हुन्, जोसुकै हुन्, त्यो देशको माटोमा जन्मिसकेपछि स्वभावतः उसले त्यो देशप्रति गर्व गर्छ नै। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ जानुभएको छ त्यो देशको कला, संस्कृति, भाषा, वेशभूषा र त्यो देशलाई सम्मान गर्नुहोस्, त्यहाँका नागरिकहरूलाई सम्मान गर्नुहोस् र सम्मान गरेर बाँचौँ र सम्मानित भएर बाँचौँ। अरूलाई पनि सम्मान दिउँ र तपाईँ पनि सम्मानित हुने मौका तपाईँ आफैले नै सृजना गर्ने हो। र साथीहरू, म तपाईँहरूलाई अब यो सेन्जेन कन्ट्रीको नाम लिस्ट यहाँ देखाउन गइरहेको छु र यो भिडियो अन्तसम्म हेरिदिनु होला। र साथीहरू, यदि तपाईँहरू जस्तै अहिले तत्कालको लागि साइप्रस, रोमानिया, बुल्गेरिया, सर्बिया र क्रोएसिया यी देशहरूमा आउनुभएको छ भने पनि तपाईँ त्यसबाट सेन्जेन कन्ट्रीमा आउनको लागि अर्को भिजा लिएर आउनुपर्ने हुन्छ। त्यसैले सेन्जेन कन्ट्री यदि तपाईँ फ्रिली दुई चारवटा देश इजिली घुम्न चाहनुहुन्छ भने सेन्जेन कन्ट्रीको भिजा लिएर आउनुहोला र बकाइदा घुम्नुहोला र भिजा अवधि रहँदै तपाईँ आफ्नो देश, हाम्रो प्यारो देश नेपाल फर्किनुहोला। यदि तपाईँ साइप्रस अथवा बुल्गेरिया, जर्जिया, त्यस्तै तरिकाले रोमानिया, यी देशहरूमा आउनुभएको खण्डमा तपाईँले सेन्जेन भिजा प्राप्त गर्नुहुन्न। यी कन्ट्रीहरू भलै युरोपमा छन् र इयुमा आउने पनि बल्ल उनीहरूको प्रयासहरू भइरहेका छन्, जुन युनियनमा छिर्नको लागि प्रक्रियाहरू भइरहेको छन् भने सेन्जेनमा अझै पनि कन्फर्म भइसकेको छैन। त्यसैले तपाईँहरू आफ्नो वैदेशिक यात्रा सफल बनाउनको लागि प्रत्येक क्रियाकलाप र प्रत्येक गतिविधिमा सचेत रहनुहोला। कुन कन्ट्रीमा जाँदै हुनुहुन्छ, त्यहाँको रिक्वायरमेन्टहरू के के हो र त्यसमा आफूलाई जज गर्नुहोला। त्यो रिक्वायरमेन्टमा आफू पर्छ पर्दैन र कतिको सहज कुराहरू छन् र वैदेशिक रोजगारमा जाँदाखेरि आइपर्ने चुनौतीहरूको लागि आफू सामना गर्नको लागि कति तयारी हुनुहुन्छ। विशेष त सी भिजाको बारेमा मैले यहाँ चर्चा गरेँ र सी भिजा वैदेशिक रोजगारको लागि होइन, एक्चुअली त्यो घुम्नको लागि हो र अन्य देश अन्तर्राष्ट्रिय पर्यटकको रूपमा तपाईँ युरोप आउने हो र भिजा छँदै देश फर्कनुहोस् र लिगल भएर बाँच्नुहोस्, इलिगल वर्करको रूपमा नबाँच्नुहोस्। मेरो यही तपाईँहरू समक्ष अनुरोध छ। र आज म यो पछाडिको पृष्ठभूमि तपाईँहरू समक्ष थोरै खोलिहालौँ। चेक रिपब्लिकमा रहने गर्छु र केही घुमघामको क्रममा म पोर्चुगल आएको थिएँ र यो पोर्चुगलको वातावरण एकदमै राम्रो छ र यही वातावरणलाई पृष्ठभूमिमा राखेर तपाईँहरू समक्ष भिडियो बनाउने चेष्टा गरेँ। आशा छ या विषयवस्तु जहाँका भए पनि जे भए पनि पृष्ठभूमिलाई तपाईँहरूले राम्रो लाग्यो होला भन्ने अपेक्षाका साथ मैले यो भिडियो प्रस्तुत गरेको हो। आशा छ यहाँहरूले मेरो यो भिडियोलाई स्वीकार दिनुहुनेछ र फेरि पनि म तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु, यदि यहाँहरूले अहिलेसम्म पनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आउँदा भिडियोहरूमा हामी यसै गरी भेट्नेछौँ। आजको लागि यति नै। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्। दीर्घायु एवं सुस्वास्थ्यको कामना। हस्त नमस्कार।